नमस्कार, म विमल आचार्य। तपाईहरु हेर्दै हुनुहुन्छ BMTs Nepal YouTube channel. यस च्यानलमा इलेक्ट्रिकल सम्बन्धी, कम्प्युटर सम्बन्धी तथा अन्य एजुकेसनल सम्बन्धी भिडियोहरु हेर्न पाउनुहुनेछ। नयाँ नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोहरु हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है त।
साथीहरू, आज पनि म एउटा नयाँ विशेष भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्त्यसम्म हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो तपाईहरुलाई मनपर्छ भने धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। र आज म तपाईहरुलाई इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको बारेमा जानकारी दिन गइरहेको छु। जस्तो यो इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलमा के फरक छ हैन, यो दुईमा केही फरक छ कि छैन हैन। प्रायःजसो इन्टरभ्यूहरूमा, इलेक्ट्रिकल इन्टरभ्यूहरूमा बढी मात्रामा सोधिन्छ यो क्वेसन र धेरैजना विद्यार्थीहरू यो विषयमा कन्फ्युज भएको पनि पाइन्छ। मतलब विद्यार्थीहरूमा कस्तो भन्दा इलेक्ट्रिकल भन्नाले एसी र इलेक्ट्रोनिक्स भन्नाले डिसी भन्ने खालको एउटा सामान्य कन्सेप्ट मात्र भएको बुझिन्छ। तर यसको बारेमा अलिकता म विस्तृत जानकारी दिन गइरहेको छु, कृपया ध्यान दिनुहोला, जसले गर्दा तपाईहरुलाई केही न केही भए पनि सहयोग मिल्नेछ। जस्तो साथीहरू, अब इलेक्ट्रिकल डिभाइसले इलेक्ट्रिकल इनर्जीलाई अन्य इनर्जीमा कन्भर्ट गर्दछ। अब यसले भन्न खोजेको के हो भन्दा, यसको भन्नुको अर्थ के हो त भन्दा, जस्तो मानिलिउँ हामीले बल्ब बाल्छौँ है, बत्ती बाल्छौँ, जस्तो फेज र न्युट्रल दिएर इनपुटमा दिन्छौँ अनि बत्ती बल्छ हो। मतलब बल्बमा जब हामीले सप्लाई दिन्छौँ त्यसले आउटपुटमा हामीलाई के दिन्छ भन्दा प्रकाश दिन्छ, लाइट दिन्छ हो, चेन्जिङ भयो नि त्यहाँनिर। अनि त्यसै गरी जस्तो हामीले मोटर चलाउँछौँ हो, मोटरमा इलेक्ट्रिकल इनर्जी दिने हो भने मेकानिकल इनर्जीमा के गर्छ त भन्दा कन्भर्ट गर्दछ। यसरी लाइट हैन, light energy, mechanical energy, heat energy, यसरी इलेक्ट्रिकल डिभाइसले हो इनर्जीलाई, इलेक्ट्रिकल इनर्जीलाई अन्य इनर्जीमा के गर्छ भन्दा चेन्जिङ गर्दछ। यो कुरा बुझ्नु होला है त। अब इलेक्ट्रिकल डिभाइसभित्र हो मोटर, जेनेरेटर, ट्रान्सफर्मर जस्ता उपकरणहरू पर्दछन्। अनि त्यसै गरी साथीहरू इलेक्ट्रोनिक्स डिभाइसले कुनै पनि इनर्जीलाई कन्भर्ट गर्दैन है, बुझ्नु होला, कुनै पनि इनर्जीलाई कन्भर्ट गर्दैन, मात्र सिस्टमभित्र फ्लो हुने इलेक्ट्रोनलाई कन्ट्रोल गर्दछ। अर्थात् इलेक्ट्रोनिक्स डिभाइसले कन्ट्रोलिङको भूमिका खेल्दछ। यसरी बुझ्नुहोस्। जस्तो सामान्य इक्जाम्पलको लागि जस्तो हामीले टेलिभिजनमा च्यानलहरू चेन्ज गरी गरी हेर्छौँ नि, मतलब हो यो सिस्टम के भित्र पर्दछ भन्दा इलेक्ट्रोनिक्सभित्र पर्दछ। जस्तो विभिन्न किसिमका सेन्सिङहरू, सेन्सिङ डिभाइसहरू हैन, यो पुरा इलेक्ट्रोनिक्सभित्र पर्दछ। जस्तो हामीले जस्तो मोटरहरू चलाउँछौँ, जस्तो मानिलिउँ पानी तान्नको लागि, र त्यसलाई केही समयपछि अटो स्टप गर्नु पर्यो भने मतलब इलेक्ट्रिकल डिभाइस भयो मोटर त इलेक्ट्रिकल इनर्जी दिएर चलाइयो, तर त्यसलाई अटोमेटिक कन्ट्रोल गर्नु पर्यो हैन, त्यसको हेर्नु पर्यो भने त्यसमा टाइमर प्रयोग गरेर के गरिन्छ भन्दा त्यसलाई अटो स्टप गरिन्छ। मतलब हो त्यो सिस्टम पनि के भित्र पर्यो भन्दा इलेक्ट्रोनिक्सभित्र पर्यो। मतलब इलेक्ट्रोनिक्स डिभाइसले के गर्यो भन्दा कन्ट्रोलिङको भूमिका खेल्दछ के, मतलब यसले निर्णय लिने काम गर्दछ। यसरी बुझौँ, इलेक्ट्रिकल डिभाइसले निर्णय लिन सक्दैन, तर इलेक्ट्रोनिक्स डिभाइसले निर्णय लिन सक्छ, अर्थात् कन्ट्रोलिङ गर्ने काम गर्दछ। यो बुझ्नु है त। साथीहरू, इलेक्ट्रोनिक्स डिभाइसभित्र डायोड, ट्रान्जिस्टर जस्ता उपकरणहरू पर्दछन्। त्यसैगरी साथीहरू, अर्को बुझ्नुपर्ने कुरा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा के छ भने इलेक्ट्रिकल डिभाइसले हाई भोल्टेजमा काम गर्दछ भने इलेक्ट्रोनिक्स डिभाइसले लो भोल्टेजमा काम गर्दछ। सामान्यतया 24 भोल्ट, 12 भोल्ट सिस्टममा काम गर्दछ इलेक्ट्रोनिक्स डिभाइसले। त्यसैगरी साथीहरू, अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा इलेक्ट्रिकलमा एसी र डिसी दुवै करेन्ट उपयोग गरिन्छ भने इलेक्ट्रोनिक्समा डिसी करेन्ट मात्र उपयोग गरिन्छ है। इलेक्ट्रोनिक्समा अन्ली डिसी करेन्ट है। इलेक्ट्रिकलमा दुवै उपयोग हुन्छ भने इलेक्ट्रोनिक्समा डिसी मात्र उपयोग हुन्छ, यो पनि ख्याल गर्नुहोला। र साथीहरू, अनि हामीहरू अर्को के कुरामा क्लियर हुनुपर्छ भने जुन यो इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलमा प्रयोग गरिने मेटेरियलमा पनि क्लियर हुनु आवश्यक छ है त साथीहरू। जस्तो इलेक्ट्रिकलमा विशेष गरेर कपर र एल्युमिनियमको प्रयोग गरिन्छ भने इलेक्ट्रोनिक्समा प्रयोग गरिने मेटेरियल भनेको सेमी कन्डक्टर हो है। इलेक्ट्रोनिक्समा सेमी कन्डक्टर मेटेरियल प्रयोग गरिन्छ भने इलेक्ट्रिकलमा कपर र एल्युमिनियमको प्रयोग गरिन्छ, यो पनि ख्याल गर्नु होला है त। साथीहरू, एउटा बुझ्नुपर्ने मुख्य कुरा के छ भन्दा चाहे इलेक्ट्रिकल डिभाइस होस् अथवा इलेक्ट्रोनिक्स डिभाइस होस्, दुवै डिभाइसमा है कुनै चिज चल्नको लागि करेन्ट प्रवाह गराउनु पर्दछ। अर्थात् कुनै पनि काम गर्नको लागि दुवै डिभाइसमा इलेक्ट्रोन प्रवाह गराउनु पर्दछ, यो कुरा पनि बुझ्नु होला। ओके साथीहरू, यसरी इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स डिभाइसमा के रहेछ त फरक अथवा यो दुईटाको बारेमा केही कुराहरू बुझिसक्नु भएको छ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। म यस्तै भिडियो लिएर फेरि पनि आउनेछु। धन्यवाद।